안녕하세요 여러분, नमस्ते सम्पूर्णमा। म दिपेन्द्र केसी दाङ तुलसीपुरबाट है। तपाईहरुलाई सदा चाहिँ मैले पहिला जस्तै नै आज पनि केही कुरा सिकाउँ भनेर यो भिडियो चाहिँ गराइदिएको छु। सबैले ध्यान दिएर हेर्नु होला र एकदमै महत्त्वपूर्ण कुरा चाहिँ छ र तपाईले थाहा पाइसक्नुभयो यो केसको बारेमा भिडियो भनेर चाहिँ ब्याकग्राउन्डमा हेरेर पनि बुझिसक्नु भयो होला। र यो अलिकति महत्त्वपूर्ण चाहिँ छ, केसमा केसको प्रयोग गरिन्छ भन्ने थाहा पाउनु भएन भने बुझ्न अलिक गाह्रो हुन्छ, त्यही भएर अलि ध्यान दिएर चाहिँ पढ्नु होला है र लास्टसम्म चाहिँ हेर्नु होला। र म धेरै कुरा गर्नुभन्दा पनि म विषयवस्तुतिर लागिहालेँ। अब आज चाहिँ तपाईँलाई केस कुरामा सिकाउन खोजिरहेको छु भन्नुहुन्छ भने कोरियन क्रियाको चाहिँ प्रयोग भनेर दिएको छ। अब कुन क्रियालाई हेर्नुहोस् के केसँग प्रयोग गर्न सकिन्छ, कसरी प्रयोग गरिन्छ भनेर चाहिँ दिएको छ, ध्यान दिएर हेर्नु होला है। ल हेर्नुहोस्, अब यतातिर चाहिँ मिनिङहरू धेरै छ, जस्तो कि सुल्लिफ भनेर चाहिँ छ। सुल्लिफ भनेको के हो भन्नुहुन्छ चप्पल। त्यसपछि अब अर्को हेर्नु यहाँ थिसेसु भन्छ टी सर्ट। त्यस्तै अब अर्को भयो हेर्नुहोस् आङ्ग्याङ चस्मा। अब यिनी सबै कुरा चाहिँ छ, तर कसलाई कहाँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है, र त्यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला। त्यही भएर सुरुमा यहाँ राखिएको छ सिन्दा। सिन्दा भनेको थाहा छ लगाउनु है, सिन्दा भनेको लगाउनु। अब लगाउनु त लगाउनु, के लगाउनु भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यही भएर सिन्दा भनेको लगाउनु, के लगाउनु? सुल्लिफ, चप्पल लगाउनु। भनेपछि चप्पल लगाउनुमा के को प्रयोग गरिँदो रहेछ? सिन्दाको प्रयोग गरिँदो रहेछ, त्यो ख्याल गर्ने है। सुल्लिफ भनेको चप्पल, चप्पल लगाउनुमा सिन्दा लाग्दो रहेछ। त्यस्तै अर्को हेर्नुहोस् है खुदु। खुदु भनेको अब के भयो, त्यो त छालाको जुत्ता चाहिँ भयो हो कि होइन, खुदु। यो खुदुमा पनि के लाग्दो रहेछ? सिन्दा चाहिँ लाग्दो रहेछ, त्यो ख्याल गर्ने। र अर्को हेर्नुहोस् अब उन्दोङ भनेको छ, उन्दोङ भनेको व्यायाम, अनि वा लगाइरहेको छ। उन्दोङ वा भनेको व्यायाम गर्दाखेरि लगाउने जुत्ता भने स्पोर्ट्स सुज भनेको चाहिँ छ। हेर्नुहोस् त्यसमा पनि के लाग्दो रहेछ? सिन्दाको प्रयोग गरिँदो रहेछ। त्यसो भए हेर्नुहोस् छाङवा। छाङवा भनेको के हो? गमबुट है, छाङवा भनेको गमबुट चाहिँ हुन्छ। अब हेर्नुहोस् यसमा पनि के लाग्दो रहेछ? सिन्दा चाहिँ लाग्दो रहेछ। त्यस्तै लाग्छ हेर्नुहोस् याङमाल। याङमाल भनेको के हो? याङमाल भनेको मोजा। फेरि मोजा भनेको टोपी हुन्छ, टोपीमा सिन्दा लाग्दैन है, ख्याल गर्नु होला। अब हेर्नुहोस् याङमाल भनेको मोजा, यो मोजा लगाउँदाखेरि तपाईँले के को प्रयोग गर्नु रहेछ? सिन्दाको प्रयोग चाहिँ गरिँदो रहेछ। त्यस्तै ल हेर्नुहोस् आन्जन वा भनेको चाहिँ छ। अब आन्जन भनेको सुरक्षा, वा भनेको जुत्तामा लगाएको छ, आन्जन भनेको सुरक्षाको जुत्ता, यो झुक्किन सक्छ चित्रमा, एकदम ख्याल गरेर हेर्ने है। जस्तो कि छाङवा, उन्दोङ वा, जो कि आन्जन वा, यिनी चाहिँ कस्तो खालको चाहिँ हुन्छ भनेर बुझ्नु होला। अलिक फरक हो, यो सबै फरक चाहिँ हो। यो उन्दोङ वा फरक हो, छाङवा फरक चाहिँ हो, त्यसपछि आन्जन वा चाहिँ छ। भनेपछि यिनी सबैमा जुत्ता चप्पलहरू लगाउनमा के को प्रयोग गरिँदो रहेछ? सिन्दाको प्रयोग गरिँदो रहेछ। यो चाहिँ बुझ्नुपर्ने हुन्छ है। र त्यस्तै अब अर्को दिएको छ इप्ता। ल इप्ता भनिरहेको छ, यो इप्ता भनेको के हो? लगाउनु नै हो के। अब लगाउनु त लगाउनु, के लगाउनु भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। इप्ता भनेर लगाउनु चाहिँ हो। अब इप्ता भनेर लगाउनु त के लगाउनु भन्नु चाहिँ अब कपडाहरू लगाउनु। जस्तो कि ल हेर्नुहोस् यहाँ थिसेछु भनेर चाहिँ छ होइन, थिसेछु भनेको के हो? T shirt. T shirt लगाउन के लाग्दो रहेछ? इप्ताको प्रयोग गरिँदो रहेछ। त्यसो हेर्नुहोस् छङबाजी भनेर चाहिँ छ है। यो फाजी भनेको प्यान्ट हुन्छ, अनि छङबाजी भनेको के हुन्छ? जिन्स प्यान्ट है। यो प्यान्ट लगाउन के लाग्दो रहेछ? इप्ता चाहिँ लाग्दो रहेछ। त्यसो हेर्नुहोस् यहाँ छ छाम्बा र अर्को एउटा छ छम्ब, छम्ब भनेर चाहिँ छ। हेर्नुहोस् जाकेट है, यो जाकेट लगाउन के लाग्दो रहेछ? इप्ताको प्रयोग गरिँदो चाहिँ रहेछ, त्यो ख्याल गर्ने। र अर्को त्यहाँ छ यो फान। यो फान भनेको के हुन्छ थाहा छ? फान भनेको चाहिँ आधा, फान भनेको आधा, अनि यो फाजी भनेको प्यान्ट। अब फामबाजी भनेको चाहिँ के भयो? Half pant. Half pant लगाउन के लाग्छ? इप्ताको चाहिँ प्रयोग गरिएको हुन्छ। अनि छिमा भनिरहेको छ, छिमा भनेको के हो? जामा है, भने स्कर्ट। अब यसमा के को प्रयोग गरिँदो रहेछ? इप्ताको प्रयोग गरिँदो रहेछ। भनेपछि अर्को वान पिस भनेको छ, यो वान पिस भनेको त वान पिस भयो, वान पिस भइहाल्यो। यसमा के को प्रयोग गरिन्छ? इप्ताको प्रयोग गरिन्छ। भनेपछि कपडाहरू लगाउन के को प्रयोग गरिँदो रहेछ? त्यसको इप्ताको चाहिँ प्रयोग गरिँदो रहेछ। त्यसमा पनि कुन कतातिर भने एकदमै ख्याल गर्ने। तपाईँले सिन्दा पनि थाहा पाइसक्नुभयो र अब अर्को चाहिँ कुन? इप्ता। इप्ता पनि कहाँ कहाँ लाग्छ त्यो पनि थाहा पाइसक्नुभयो। र अब अर्को हेर्नुहोस् है, ल हेर्नुहोस् अब अर्को भन्ने छ यहाँनिर चाहिँ ल सुदा भन्ने आएको छ। अब सुदा चाहिँ कस्तो कस्तो अवस्था प्रयोग गरिन्छ भन्ने ख्याल गर्नुहोस्। अब सुदा भनेको के हो थाहा छ? त्यो सुदा भनेको धेरै हुन्छ है।
अब यहाँनिर चाहिँ कपडातिर आइसकेपछि प्रयोग गर्ने भनेर चाहिँ पढ्नु होला, नत्र भने सुदा भनेको प्रयोग गर्नु पनि हो, सुदा भनेको तितो हुनु पनि हो, सुदा भनेको लेख्नु पनि हो, सुदा भनेको खर्च गर्नु पनि हो। तर यहाँ सुदा भनेको के हुन्छ? प्रयोग गर्नु चाहिँ हुन्छ है, प्रयोग गर्नु भन्ने चाहिँ भयो। अब प्रयोग चाहिँ गर्नु अथवा प्रयोग गर्नु भनेको लगाउनु है, यसरी ख्याल गर्ने। अब के केमा प्रयोग गरिन्छ भन्नुहुन्छ भने अब तपाईँले हेर्नुहोस्, यो मास्क भनेको छ के लगाउनु? मास्क लगाउनु। भनेपछि मास्क लगाउँदा के लाग्दो रहेछ? के लाग्दो रहेछ? सुदाको प्रयोग गरिँदो रहेछ, त्यो ख्याल गर्ने है। त्यस्तै ल हेर्नु अर्को उसान, उसान भनेको के हो? छाता। ल हेर्नुहोस्, यो छाताको प्रयोग गर्दा के लाग्दो रहेछ? सुदा लाग्दो रहेछ। तर तपाईँले पहिला के भोग्नु भएको छ भने यो घाँटीदेखि माथि भएर लगाउनलाई के भन्नुभएको थियो? सुदा भन्नुभएको थियो। भने तल चाहिँ यो घुँडादेखि तल लगाउनलाई के भन्नुभएको थियो? सिन्दा भन्नुभएको थियो। अनि यहाँ बिचकोलाई के भन्नुभएको थियो? इप्ता चाहिँ भन्नुभएको थियो। तर त्यसले सबै ठाउँ काम नगर्न सक्छ, त्यही भएर यता ध्यान दिएर हेर्ने। यो मास्कको भनेको चाहिँ मास्क लगाउनुमा सुदाको प्रयोग गरियो। त्यसपछि हेर्नुहोस्, अब चाहिँ अर्को भनिरहेको छ उसान, उसान भनेको के गर्नु? छाता। अब छातालाई लगाउनु भनेको प्रयोग गर्नु, छाता प्रयोग गर्नु है। तर छाता प्रयोग गर्नलाई के लाग्दो रहेछ? सुदाको प्रयोग गरिँदो रहेछ। अनि मोजा, टोपी, टोपी लगाउन के लाग्दो रहेछ? टोपी लगाउँदा पनि ल हेर्नुहोस् सुदाको प्रयोग गरिँदो चाहिँ रहेछ। त्यसपछि हेर्नुहोस् अर्को चाहिँ आङ्ग्यङ, आङ्ग्यङ भनेको के हो? चस्मा। र चस्मा लगाउँदा पनि के लाग्दो रहेछ? अब चाहिँ हामी नझुक्किनु होला है, खासमा आङ्ग्यङ लगाउँदा त आङ्ग्यङमा किरा पनि लाग्छ, फेरि ख्याल गर्नु होला, आङ्ग्यङमा किरा पनि लाग्दैन, किन यसरी घुसार्नु हो नि त, अड्काउनु हो, किरा लाग्छ। तर आङ्ग्यङमा सुदा पनि हुन्छ, नझुक्किने है। त्यसलाई हेर्नु अब सनग्लास भनेको छ, हेर्नुहोस् घाममा चाहिँ लगाउने यो सनग्लास भनेर छ, यसमा के लाग्दो रहेछ? यो सुदाको प्रयोग गरिँदो रहेछ, त्यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला। ल त्यस्तै अब आज हेर्नुहोस् यो सुदा भइहाल्यो, प्रयोग गर्नु यो लगाउनु भइहाल्यो। त्यस्तै अब अर्को हेर्नुहोस् किदा। किदा भनेको के हुन्छ? अड्काउनु, लगाउनु अथवा के गर्नु? अड्काउनु अथवा यो घुसाउनु भनेर भन्न सकिन्छ। त्यही भएर हेर्नुहोस् अब किदा कुन कुन अवस्था प्रयोग गरिन्छ भनेपछि आङ्ग्यङ, आङ्ग्यङ भनेको चस्मा। यहाँ पनि हेर्नुभयो आङ्ग्यङ, आङ्ग्यङमा के लाग्दो रहेछ? सुदा पनि लाग्दो रहेछ। भनेपछि त्यही आङ्ग्यङ चस्मामा अब के पनि लाग्छ? किदा भन्ने पनि लाग्छ। यो नझुक्किनु होला भनेर भनिरहेको छु, यो दुईवटै इक्जाममा आउँदैन। ल आङ्ग्यङ आयो भनेपछि यो किदा सुदा भन्दा पनि लाग्नु त दुईवटै लाग्छ, ख्याल गर्ने। त्यो आङ्ग्यङ सुदा है, त्यो ख्याल गर्ने। र आङ्ग्यङमा के किदा पनि लाग्छ, त्यसै कारण दुईवटै एउटै छान्ने चाहिँ हुँदैन है। अनि ल हेर्नुहोस् यो अड्काउनु हो नि त, घुसाउनु है, जहाँ अलिक बेसी जोडले घुसाउनु पर्ने हुन्छ, अड्काउनु पर्ने हुन्छ, यस्तो अवस्था किदाको प्रयोग गरिन्छ। ल हेर्नुहोस् छाङ्गा, छाङ्गा भनेको के हो? पन्जा। ल हेर्नुहोस् पन्जा लगाउनु के लाग्दो रहेछ? किदाको प्रयोग गर्ने रहेछ। अनि खुइमागे भनेर भन्छ है, खुइमागे भनेको त ल हेर्नुहोस् कानमा लगाउने ठेडी भनेर चाहिँ भन्छ है, कानभित्र आवाजले असर नगरेछ भनेर कानभित्र घुसाउन राख्न मिल्ने चाहिँ हुन्छ, त्यसलाई खुइमागे भन्छ। त्यो खुइमागे पनि अड्काउनु हो, भित्र घुसार्नु हो, त्यही भएर त्यसमा के लाग्छ? किदाको प्रयोग गरिएको हुन्छ, त्यो ख्याल गर्ने। त्यो ल हेर्नु फान्जी भनेर चाहिँ हेर्नुहोस् औँठी, भनेपछि औँठी प्रयोग गर्न के लाग्दो रहेछ? किदाको प्रयोग गरिँदो रहेछ। र त्यस्तै अर्को छ ल हेर्नुहोस् यो थोसी भनेर चाहिँ छ, यो वाला दोसी, यो थोसी भनेको सहर चाहिँ हुन्थ्यो है, सहर हुन्थ्यो थोसीवाला, द वाला यो थोसी भनेको है, यो थोसीवाला चाहिँ छ, थोसीवाला। त्यही भएर यो सुरक्षाको यो बाहुला भनेर चाहिँ भन्छ। त्यही भएर यो थोसी लगाउन किन यसलाई पनि घुसार्नुपर्छ, भित्रसम्म अड्काउनुपर्छ, त्यही भएर यो थोसी लगाउनुमा पनि के लाग्दो रहेछ? किदा लाग्दो रहेछ। सुरक्षाको बाहुला लगाउनुमा पनि किदाको प्रयोग गरिँदो रहेछ, त्यो ख्याल गर्नु होला है। ल अब अर्कोतिर जाउँ। ल हेर्नुहोस् अब अर्को आएको छ, अर्को छ मेदा है। अब यसमा पनि नझुकिनु होला, विगतमा कतिपय स्टुडेन्टहरू झुकिनु भएको थियो, यो मेदा, मेदाको दुईवटा मेदा छ, अनि त्यो बेला चाहिँ एउटा मेदा अर्को चाहिँ मेदा, यो उच्चारण पनि छुट्याउन सकिन्छ र अर्को चाहिँ त्यो लेखाइ पनि छुट्याउन सकिन्छ। ल हेर्नुहोस् यहाँनिर चाहिँ यो मेदावाला छ है, र अर्को पनि यहाँ के छ? मेदावाला चाहिँ छ, यो ख्याल गर्ने। यो मेदा आयो भने चाहिँ र मेदा मेदा चाहिँ छ। यो नेकथाई भनेको छ, नेकथाई भनेको टाई। त्यसपछि अर्को चाहिँ ल हेर्नुहोस् सोकी सुखाफमा चाहिँ स्क्याप है, स्क्याप लगाउनु, टाई लगाउनु। त्यो चाहिँ आन्जन्ती भनेको छ, आन्जन्ती भनेको सुरक्षाको बेल्ट भइहाल्यो। त्यसै ल हेर्नुहोस् हरिती भनेको छ, ल हेर्नुहोस् यो बेल्ट भनेपछि यो आन्जन्ती लगाउनु, त्यसै हरिती लगाउनु, स्क्याप लगाउनु, त्यसै ल हेर्नु अर्को के लगाउनु? नेकटाई टाई लगाउनु। भनेपछि यो मेदा भनेको के रहेछ खासमा चाहिँ? ल हेर्नुहोस् यो चाहिँ बाँध्नु रहेछ नि त है, यसै बुझ्नु सक्यो। यो मेदा भनेको के रहेछ? बाँध्नु है, बाँध्नु।
ल हेर्नु, मेदा भने बाँध्नु रहेछ, त्यही भएर चाहिँ ल हेर्नुहोस् यहाँ चाहिँ के भयो, नेकटाई टाई बाँध्नु। ल हेर्नुहोस्, त्यसपछि अब यो छ कि सुखाफु भनेको चाहिँ स्क्यापहरू लगाउनु, त्यसपछि आन्जनले सुरक्षा बेल्ट बाँध्नु र हरिती कम्मरमा बेल्ट चाहिँ के गर्नु, लगाउनु त बाँध्नु। यसमा के लाग्दो रहेछ, मेदाको प्रयोग गरिन्छ। अब अर्को ल हेर्नुहोस्, यो अ प्लस ई वाला मेदावाला चाहिँ आएको छ, यो ख्याल गर्नुहोस्। अब यो के रहेछ भनेपछि यो बाँध्नु नभए बाँध्नु पनि हो, तर यो बाँध्नुभन्दा विशेष चाहिँ भिर्नु भन्नुहोस् है, यो भिर्नु भन्दा ठिक होला, यो वाला चाहिँ भिर्नु। ल हेर्नुहोस्, खाबा भनेको के, झोला भनेपछि खाबा भनेको झोला, झोलालाई चाहिँ के गरिन्छ, भिरिन्छ नि त है। त्यही भएर यो वाला मेदा हुन्छ। कुन मेदा एकदमै ख्याल गर्ने है, झुक्किन सक्छ इक्जाममा चाहिँ आउला, ख्याल गर्नु होला। त्यही भएर यो खाबा ल हेर्नुहोस्, यो झोला आयो भनेपछि मेदा प्रयोग गरिन्छ, भिरिन्छ झोलालाई। अनि फेना भनेको चाहिँ छ, यो ट्रेकिङ ब्याग भन्नु पनि सकिन्छ है, घुम्ने बेलामा लग्ने चाहिँ ब्यागहरू छ, यसमा के को प्रयोग गरिँदो रहेछ, मेदाको प्रयोग गरिँदो रहेछ, यसलाई बुझ्नु होला है। ल अब अर्को हेर्नुहोस्, अर्को चाहिँ यहाँनिर ल यहाँनिर चाहिँ दिएको छ। अब अर्को चाहिँ यो छाता भनिरहेको छ, तर छाता ओरिजिनल छाता चाहिँ ख्याल गर्नु होला, यो जादावाला छाता सुत्नुवाला होइन, ओरिजिनल छाता चाहिँ छ, यो चिसो हुनु भरिनुवाला छाता चाहिँ हो। त्यही भएर यो छाता आयो भने चाहिँ यता के छ, सिगे है, सिगे घडी, घडी लगाउन के लाग्दो रहेछ, अब घडी लगाउने बेलामा चाहिँ तपाईँले यो सिन्दा इप्ता भन्ने त जाने होइन कि यो घडी लगाउनु भनिसकेपछि तपाईँले छाताको प्रयोग गर्नुपर्ने रहेछ है, त्यो चाहिँ ख्याल गर्ने। र अर्को आएको छ अब हेर्नुहोस् हादा। अब हादा भने चाहिँ के के चिजमा हादा लाग्छ त भन्ने कुरा ख्याल गर्ने, जस्तो कि मोक्तोरी भनेको चाहिँ छ। ल हेर्नुहोस्, यो मोक्तोरी भनेको चाहिँ छ। अब मोक्तोरी भनेको अब घाँटीलाई तोड्नेवाला भनेको गलबन्दी भनेर भन्न सकियो है। त्यसपछि अरूलाई छ खुई थप्के। ल हेर्नुहोस्, यो खुई मागे र खुई थप्केमा ख्याल गर्नु होला है। जस्तो कि खुई मागे भनेर चाहिँ कानमा लगाउने फेडी चाहिँ थियो, त्यसपछि यो त्यसमा के को प्रयोग गरिएको थियो, त्यो भित्र अड्काउने थियो, किदा भन्नुभएको थियो। तर यो खुई थप्के भनेको छ, खुई भने कान भइहाल्यो, थप्के भनेको के भयो, खोल भइहाल्यो। अब कान छ भने जो एउटा चाहिँ औजार चाहिँ हुन्छ खुई थप्के, त्यसमा के लाग्दो रहेछ, हादा लाग्छ। मोक्तोरीमा हादा लाग्दो रहेछ, अनि खुई थप्केमा के लाग्दो रहेछ, हादा लाग्दो रहेछ। र अर्को चाहिँ खुई गरीमा पनि के लाग्दो रहेछ, हादा चाहिँ लाग्दो रहेछ भन्ने ख्याल गर्ने है। यो खुई गरी आयो भने के लगाउने, हादा लगाउने, खुई थप्के आयो भने के लगाउने, हादा लगाउने। त्यसलाई हेर्नुहोस्, मोक्तोरीलाई आयो भने के लगाउने, हादा लगाउने। मिनिङ पनि सजिलो छ है। मोक भनेको घाँटी, अब यहाँ तोरी छ, तर मोक तोरी घाँटीलाई तोड्नेवाला डोरो भनेर जस्तै बुझ्ने पनि हुन्छ। अनि खुई भनेको कान छ, ल हेर्नुहोस्, अनि थप्के भनेको खोल भइहाल्यो, कानमा छोप्नेवाला खोल सुरक्षाको उपकरण भइहाल्यो। अनि खुई भनेको कान छ, खल्ला भनेको के हो, झुन्ड्याउनु हो कि कानमा झुन्ड्याउनेवाला भनेर भन्नु पनि सकियो है, यदि उपाय चल्न भने त्यसरी पनि बुझ्न सकिन्छ। त्यसपछि यो पनि भइहाल्यो। र लास्टमा छ अब हेर्नुहोस् छाग्यौँ आधा है। त्यो छाग्यौँ आधा चाहिँ अन्य जोसँग प्रयोग गर्ने चिजहरूलाई पनि कमन रूपमा प्रयोग गर्दाखेरि यो छाग्यौँ आधा प्रयोग गर्न सकिन्छ। जस्तो कि तपाईँले धेरै ठाउँमा चाहिँ प्रयोग गरिएको हुन्छ, त्यो ख्याल गर्नु होला छाग्यौँ आधा। तर कपडै लगाइदिनुहुन्छ, अब कपडा लगाउन तपाईँले इत्ता लगाउनुहुन्छ, तर त्यही कपडा लगाउन इत्ता छैन भने के हुन्छ, छाग्यौँ आधा हुन्छ। किन छाग्यौँ आधा पहिरिनु हो है, यो चाहिँ लगाउनु भन्ने हुन्छ, यो धेरै ठाउँमा चाहिँ लाग्छ। जस्तो कि ल हेर्नुहोस्, यहाँ फोगु भनेको छ, फो हो हादा भनेको के हो, सुरक्षा दिनु, अनि थोगु भनेको के हो, औजार। थोगु भनेको सुरक्षाका औजारहरू है। फो हो हादा भनेको सुरक्षा दिनु, अनि दोगु अथवा थोगु भनेको औजार, अनि थोगु भनेको सुरक्षाको औजार। सुरक्षाको औजारहरूलाई प्रयोग गर्दाखेरि चाहिँ ल हेर्नुहोस् अब के लाग्दो रहेछ, छाग्यौँ आधा प्रयोग गर्न सकिन्छ भन्छ। जस्तो कि ल हेर्नुहोस्, यो आन्जन वा भनेको सुरक्षाको जुत्ता। अनि माथि तपाईँले पढ्नु भएको होइन र, जुत्ता चप्पल लगाउनलाई के पढ्नु भएको थियो, तपाईँले सिन्दा लगाउनु भएको थियो, हो कि होइन? हो त्यो ख्याल गर्नु। तर यहाँ चाहिँ हेर्नुहोस्, सुरक्षाको जुत्ता लगाउनु बेलामा के लाग्दै होइन चाहिँ आन्जन वालाई लगाउँदाखेरि छाग्यौँ आधा। त्यसै ल हेर्नु फानमेन, फानमेन भनेर चाहिँ सुरक्षाको के भयो चाहिँ अगाडि लगाउने एउटा मुकुन्द भन्न पनि सकिन्छ है, त्यसरी ख्याल गर्ने। त्यसै यसमा पनि छाग्यौँ आधा लाग्यो। अर्को होइन फाङदोक, ल होइन मासुखु भनेर चाहिँ छ, यो कहाँबाट आयो भन्नुहुन्छ भने यो फाङजी आधा भनेको रोकथाम गर्नु, थोक्सा भनेको विषाक्त है, विषादी चाहिँ भयो। भने त्यही भएर फाङदोक भनेको अबलाई विषादीलाई के गर्ने, रोकथाम गर्ने, र मासुखुलाई प्रयोग गर्नु पर्यो भने त्यसमा के लगाउने, छागे आधा प्रयोग गर्न सकियो। तर माथि तपाईँले मास्कलाई प्रयोग गर्दा सुडा पनि भन्नुभएको थियो नि, यो एकदमै महत्त्वपूर्ण छ, बुझ्नु होला है। अब फाङदोक होइन मासुखु आयो भने चाहिँ छागे आधाको प्रयोग गर्ने। र अर्को हेर्नुहोस्, अब फाङेल बोक दुङ भनेर चाहिँ दुङ भने आदि है, यस्ता अरू पनि छन् भन्नु खोजेको चाहिँ यो। अनि फाङजी आधा रोकथाम गर्नु, त्यसपछि यल भनेको तापक्रम तातो, त्यसपछि बोक भनेको के हो? पोसाक। अनि होइन तातोलाई रोकथाम गर्ने पोसाक भनेको तातोलाई बचाउने पोसाकहरू लगाउने, त्यसमा के को प्रयोग गर्ने? छाग्यो आधाको प्रयोग गर्न चाहिँ सकियो भनेको चाहिँ छ है। यसरी ख्याल गर्नु होला, यो अलि महत्त्वपूर्ण पनि छ। कतिपय विद्यालय छुट्याउन सक्नु भएको हुन्न, यदि छुट्याउन सकिएन भने अलिकति गाह्रो हुन्छ ख्याल गर्ने। मैले प्रत्येकलाई छुट्याएर ल्याइदिएको छु, यसलाई मजाले हेऱ्यो भने बुझि पनि हाल्नुहुन्छ। छाग्यो आधा कस्तो अवस्था प्रयोग गर्ने, कहाँ कहाँ लाग्छ, त्यसपछि हादालाई कहाँ कहाँ प्रयोग गर्ने। अनि ल हेर्नुहोस् अर्को दिएको छ छादा, अनि छादा भने चाहिँ यो कुन कुन ठाउँमा प्रयोग गरिन्छ। अनि ल हेर्नुहोस् मेदा, यो कहाँ कहाँ प्रयोग गरिन्छ। अर्को मेदा कहाँ प्रयोग गरिन्छ। अनि किदा के कस्तो अवस्थामा प्रयोग गरिन्छ। अनि सुदा, सुदाको प्रयोग गर्ने ठाउँ कुन कुन हो। अनि इप्ता, इप्ताको प्रयोग कहाँ गरिन्छ। अनि सिन्दा, सिन्दा प्रयोग कहाँ गरिन्छ। हो यिनी कुराहरू दिएको छ। कस्तो कस्तो अवस्था प्रयोग गर्न सकिन्छ भनेर चाहिँ मैले फरक छुट्याइदिन सकेको छु र मैले भनिदिएको पनि छु। यसलाई चाहिँ तपाईँहरूले पनि कपीमा सारेर अथवा हेरेर बुझेर चाहिँ थाहा पाउन सक्नुहुनेछ र महत्त्वपूर्ण चाहिँ छ, बुझ्नु होला है। ल तपाईँहरूलाई यो भिडियो पक्कै पनि प्रभावकारी हुनेछ जस्तो लागेको छ र यस्तै अन्य भिडियोहरू पनि तपाईँहरूलाई आवश्यक पर्छ भने तपाईँले यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद। 감사합니다।